त यो हामीले हिजो गरेको छलफलमा कैयौँ अति आवश्यक कुराहरू यसमा छुटेको छ, कैयौँ चिजहरू कन्ट्राडिक्ट भएको छ, हैन? कतिपय चिजहरू चाहिँ के भने भोलि यो हाम्रो यो आवश्यकतालाई रिफ्लेक्ट गर्ने चिजहरू परेको छैन भनेपछि ती सबै चिजहरू एक एक दफा हामीले छलफल गरेर विज्ञसित पनि ती सबै चिज हामी मागेका छौँ, त्यो लिएर ती चिजहरू इन्क्लुड गर्नुपर्छ। अब म त कानुनहरू सबै फास्ट ट्र्याकमै बनाऊँ भन्ने मान्छे हो। मैले चाहिँ के भने संसदमा बोल्दाखेरि पनि जति पनि विधेयकहरू ल्याउँछौँ भनेर हामीले त्यहाँ भनेका छौँ, त्यो नीति कार्यक्रममा, बजेटमा या अन्यत्र, त्यो यही अधिवेशनमा पास गरौँ भन्ने हो है। केही गरी अधिवेशनमा पास हुन नसक्ने त्यस्तो अत्यावश्यक कानुन छ भने अस्तिको अध्यादेशबाट ल्याएर पनि काम अगाडि बढाउनु पर्यो। वर्षौंसम्म चाहिँ त्यतिकै कानुन विहीन ढङ्गले मुलुकलाई बन्धक बनाउन मिल्दैन, सकिँदैन। तर यसको अर्थ के छ भने यहाँ अब कानुन त बनाइयो तर खुँडे खालको बन्यो, लङ्गडो खालको बन्यो भने त्यसको अर्थ हुन्न, त्यसले अरू धेरै चाहिँ समस्याहरू निम्त्याउँछ। छलफल पर्याप्त हुनु पर्यो, बुँदा बुँदामा छलफल हुनु पर्यो, मन्त्रालयले समय दिनु पर्यो, हैन? र अब सदन चलेको नचलेको पनि बिचमा ग्याप त निकै छ नि त, कमसेकम दिनको 2-3 घन्टा छलफल गर्ने त 2-3 दिनमा त एउटा त टुङ्गिहाल्छ नि हाम्रो, 3-4 दिनमा एउटा टुङ्गिएला। अब छिटो गर्ने नाममा छलफलै नगरी स्वाट्ट लान पनि सकिँदैन, तर चाहिँ ढिलो गर्नु पनि भएन। यो कानुन बनाउने भने हाम्रो साह्रै ढिलो लेन्दी प्रोसेस जुन अहिले हामी देखिरहेका छौँ, त्यसले चाहिँ के भने सबै चिजमा नोक्सानी गरिरहेको छ, त्यो गर्नु हुँदैन। अब जहाँसम्म चलखेल हुँदैछ भन्ने कुरा चाहिँ के हो भने अब यहाँ यत्रो जनताबाट जितेर आएका मान्यज्यूहरू हुनुहुन्छ, अब विश्वास गर्नु पर्यो नि त। चलखेलले सबै समिति उल्टिन्छ र होइन? आफैमा हामी अविश्वास नगरौँ, मन्त्रीले आफूमाथि विश्वास गर्नु पर्यो, मान्यजीमाथि विश्वास गर्नु पर्यो। यो हाम्रो राष्ट्र बनाउने कुरामा चलखेलमा हामी कहाँ लाग्छौँ? लाग्दैनौँ नि। के ठिक हो भन्ने छलफल हुनसक्छ, होइन? मोडल यसका के के हुन सक्छन्, यो छुट्याउनै पर्छ, यो दुईटा यो सर्भिसलाई हामीले छुट्याउनु पर्छ, तर यसका मोडलहरू के के हुन्छन् भन्ने विभिन्न अल्टरनेटिभमा छलफल गरेर सबभन्दा बेस्टमा जान सकिएला, होइन? तर के छ भने यो छुट्याउनु हुँदैन भनेर कसले चलखेल गर्छ? अनि त्यो चलखेललाई हामीले मान्छौँ? अनि यो चाहिँ के छ भने संसदहरू नै चलखेलमा प्रभावित हुन्छन् भन्ने खालको त्यस्तो खालको धारणा बनाउनु भएन। मन्त्रीले पनि आफू चलखेलबाट प्रभावित हुनु भएन है। र यो चाहिँ सकेसम्म छिटो हामीले टुङ्ग्याउनु पर्छ। तर छिटोको अर्थ चाहिँ सबै खुँडे लङ्गडो खालको बनाउनु हुँदैन, यसलाई एकदम पूर्ण परिपक्व खालको राम्रो रिजल्ट दिने खालको चाहिँ चाहिन्छ। अब यो यसमा चाहिँ यो अर्थ मन्त्रालयको राय के थियो अथवा आर्थिक लोड हामीहरू कहीँ थपिन्छ कि, या भनौँ यो अब हामीले जुन नियमनकारी निकायको त आर्थिक प्राप्त गर्ने कुनै त्यसमा छैन आधार, हैन? त्यो संस्था हामी कसरी चलाउँछौँ भन्ने पनि आउनु पर्यो कुरो।